तपाईँलाई हामीले भनेका छौँ, ज्ञानका चारवटा सिद्धान्तहरू छन्। पहिलो सिद्धान्त एकीकरण हो, दोस्रो सिद्धान्त शिक्षा हो, तेस्रो सङ्घर्ष हो, अनि चौथो चाहिँ निर्माण हो। लगभग हामीले यसको व्याख्या पनि गरिसकेका छौँ। सुरुमा म केही राजनैतिक चरित्रहरूबारे कुरा गर्छु आज। त्यसपछि मात्र ज्ञानले लिने संज्ञानहरूबारे बोल्छु, किनभने आज ज्ञानको पहिलो स्थापना दिवसले जनमुद्दाहरूलाई संज्ञानमा लिँदैछ। तपाईँलाई थाहा छ, संज्ञान भनेको चाहिँ जान्ने बुझ्ने आफ्नो बौद्धिक विनिमयको प्रक्रिया हो। मजाले कुरा गर्ने, कुरा गरेको सुन्ने, सुनेर सही निर्णय गर्ने, सूचनाहरू पाउँछौँ, सूचनाहरू केलाउने, जानकारीहरू लिने, तथ्यहरूलाई विश्लेषण गर्ने, पाइएको जम्मै ज्ञान जानकारी तथ्यहरूलाई फेरि एक ठाउँमा भण्डारण गर्ने, अनि विचारलाई तथ्य र तर्कसँग व्यक्त गर्ने, सबैभन्दा उपयुक्त विचारलाई आत्मसात गर्ने र त्यसलाई निर्माणको लागि प्रयोग गर्ने। ज्ञानको यो जुन चाहिँ संज्ञान छ त्यसको परिभाषा यही हो। आज यहाँ जे जति पनि कार्यक्रम हुन्छ यी जम्मै यिनै बौद्धिक विनिमयहरूको चाहिँ साटासाट हो भनेर तपाईँहरूले बुझिदिनुपर्छ। स्थापना दिवसपछि ज्ञानले जुन जुन पनि सरोकारलाई संज्ञानमा लिन्छ, पक्कै पनि त्यसमा विवेकशील युवाहरूको सहभागिता हुनेछ, चाहे त्यो सडकमा होस्, चाहे त्यो विमर्शमा होस्। म यहाँ स्पष्ट गर्न चाहन्छु तपाईँहरूलाई कि ज्ञान चाहिँ शुद्ध रूपमा यो अग्रगामी विचारधारा निर्माण गर्ने विवेकशील युवाहरूको चाहिँ एक्टिभिसन हो। सबै पुस्ताका जो चाहिँ वैचारिक यात्रामा छ। यसको बुदिमा चाहिँ निर्माण छ। हामीले पहिला सबै विचारहरूलाई एक ठाउँमा ल्याएपछि त्यसलाई केलाउँछौँ र यो समाजलाई चाहिने उपयुक्त जुन चाहिँ विचार छ त्यो विचार स्थापना गर्नको निम्ति हामी निर्माणको प्रक्रियामा लाग्छौँ। अर्थात् सोझो हिसाबले भन्नु हो भने हामी परिवर्तनतिर लाग्छौँ। यसको मतलब यही भयो कि ज्ञानको लक्ष्य भनेको नै परिवर्तन हो, विचारहरूको परिवर्तन, अन्धविश्वासहरूको परिवर्तन, गलतहरूको परिवर्तन, कुसंस्कारहरूको परिवर्तन। किनभने यो समाज जुन चाहिँ छ, यो समाजलाई सबैभन्दा बेसी नेतृत्व कुनै चिजले गरेको छ भने हामीले थाहा पायौँ त्यो चाहिँ राजनीतिले नै गरेको रहेछ। अनि सबैभन्दा बेसी अन्तर्विरोध, समस्याहरूको उत्पादन गरेको छ भने त्यही राजनीतिले नै गरेको रहेछ। त्यो राजनीति चाहिँ हामी सुहाउँदो, हाम्रो समाज सुहाउँदो, तपाईँको विवेक सुहाउँदो छ कि छैन? तपाईँहरूको नेतृत्व चाहिँ तपाईँको विचार सुहाउँदो छ कि छैन? समाजको निर्माण र बुनोट तय गर्दा हामीले उनीहरूको बौद्धिकता कहाँनिर देख्छौँ? यो जुन समाजको निर्माण भइरहेको छ त्यो समाज हामीले निर्माण गरिरहेका छौँ कि अरू कसैले निर्माण गरिरहेको छ? हामी अघि बढिरहेका थियौँ, जसले ठ्याक्कै आज एक वर्ष टेकेको छ।
अब जति पनि दुर्नीतिहरू छ, असुविधाहरू छ, सङ्कटहरू छ, समस्याहरू छ, यी जम्मैलाई बोक्राबाट होइन, गुदीबाट केलाउनु पर्ने समय भयो। साह्रै बेसी दुःख पायौँ। यो दुःखको पार्श्वमा, बिहाइन्ड, यसको पछिल्तिर लुकेको के रहेछ त? के कारणले दुःख पाएका छौँ हामीले? अविवेकी कारणले रहेछ, अबौद्धिकताको कारण रहेछ, अदूरदर्शिताको कारण रहेछ। समाजलाई स्वार्थ प्रेरित बनाउँदै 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 लगिरहेको स्थितिबीच उभिएर यत्रो वर्षदेखि बनिएको यो पुराना संस्कारहरूलाई हामीले तत्कालै एकैछिनमा बाङबुङ पार्न सक्दैनौँ। तपाईँहरूले देख्नुभएको छ, कुनै पनि परिवर्तन यदि पहाडमा भएको छ भने त्यो आँधी हुरीले भएको छ। अनि तपाईँहरूको सामु आँधी हुरीले गरेको रिजल्ट पनि छ, तपाईँहरूकै सामु छ। एकछिन भुलुक्कै आयो, छ्याक्कै परिवर्तन गर्यो, फेरि पुरानै संस्कारतिर समाजलाई लम्कायो। यही हुँदै आइरहेको छ, निरन्तर हुँदै आइरहेको छ। हामीले वरिपरि जे चिजहरू देखिरहेका छौँ त्यही चिजहरू देखेर विचार बनाइरहेका छौँ। हामीलाई लाग्छ त्यो मैले सोचिरहेको छु, वास्तवमा त्यस्तो छैन। हाम्रो पोलिटिकल साइकोलोजी, सामाजिक मनोविज्ञान अरू कसैले तयार गरिरहेको छ। उनीहरूले उपार्जन गरेको परिस्थितिलाई आधार गरेर समाजलाई हेर्ने हामीले दृष्टिकोण बनाइरहेका छौँ, जो चाहिँ बडो खतरनाक हुँदै गइरहेको छ। यसलाई आजको पुस्ताले पनि उस्तै गरी काँधमा बोकेर हिँडिरहने हो भने पहाडको भविष्य छैन। मैले सबै थोक छर्लङ्गै कित्ता कित्ता काट गरेर सबै कुरो भनी बस्नै पर्दैन। म एकजना तपाईँहरू जस्तै युवा हुँ। मैले जे अन्तर तहमा अनुभूत गरिरहेको छु यो समाजलाई लिएर, तपाईँहरूले पनि त्यही अनुभूति गरिरहनु भएको छ। तर कसैले पनि होइन यो बाटोले दार्जिलिङलाई सही दिशा लाँदैन भनेर विमर्श गरिरहेको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई गलत अर्थ नलागोस्, किनभने मैले आज जे पनि बोलिरहेको छु पहाड केन्द्रित भएर बोलिरहेको छु। यसको मतलब यो पनि होइन कि यो तराई डुवर्सलाई ज्ञानले किनारीकृत गरेको हो। विषयको उठान र त्यसको पैठान अनि त्यसका सन्दर्भहरूलाई चाहिँ स्पष्टसँगले खुलाउन अनि समस्याहरूको ठिक ठिक चिन्हितीकरण गर्नको निम्ति मैले पहाडलाई एउटा बिम्बको रूपमा लिइरहेको छु भनेर तपाईँले बुझिदिनु होला। किनभने डुवर्स होस् अथवा तराई होस्, त्यहाँ सामाजिक अन्तर्विरोध र डिसब्यालेन्स, मूल्यहरूको नष्टीकरण, भ्रष्टीकरण यदि हामीले देखेका छौँ भने त्यसको सबैभन्दा ठुलो दायित्व, कारण, जिम्मेवार पहाड नै रहेको छ। बारम्बार तराई डुवर्सलाई पहाडले नै झुक्क्याएको छ। यी जम्मै चिजहरूको पनि विश्लेषण गर्ने बेला समय आयो, अब समय भयो। यसरी हामीले पुरानो परम्पराको इतिहास सुनाउनको लागि कसै न कसैले कुनै न कुनै इनिसिएटिभ लिनै पर्छ। सानो सानो कार्यक्रमबाट होस्, हामी ज्ञानले त्यसको सुरुवात आजदेखि गरिरहेका छौँ। किनभने हामीले इतिहासलाई पुनर्पठन गर्न, पुनर्पठन जति पनि इतिहासहरू छ हाम्रो अघि, ती इतिहासहरू ठिकठाक छन् कि छैनन् त्यसको पुनर्पठन गर्न, पुनर्लेखन गर्न जरुरी भयो। जब हामी पुनर्पठन र पुनर्लेखन गर्छौँ, त्यसले नयाँ इतिहासको निर्माण गर्छ। सबैलाई थाहा छ त्यो।
जब नयाँ इतिहासको निर्माण हुन्छ त्यसैलाई हामीले परिवर्तन भन्छौँ। तर परिवर्तन आज समाजमा देखिएका जुन किसिमको आवेग छ त्यो आवेगले निर्माण गर्दैन। अबको परिवर्तन विवेकले गर्छ। कुनै पनि बोट त्यसले कस्तो फुल्छ कस्तो फल्छ भन्ने कुरा चाहिँ हौ त्यही बोटको स्वास्थ्यले निर्माण गर्छ। त्यो कति स्वस्थ छ। अनि तपाईँलाई थाहा छ बोटको स्वास्थ्य कहाँ हुन्छ? बोट के कारणले स्वस्थ हुन्छ? बोट त जराको कारणले स्वस्थ हुन्छ। अब युवाहरूले त्यही जरा खोट्याउने बेला भयो। हाम्रो जरा कति स्वस्थ छ त? किनभने जरा कमजोर छ भने बोट कमजोर हुन्छ, बोट कमजोर भयो भने सबथोक कमजोर हुन्छ। अहिले हामी त्यही सबथोक कमजोर भइरहेको समयमाथि उभिरहेका छौँ। मेरा साथीहरू, अब त जुन माटोमाथि हामी उभिरहेका छौँ, हाम्रा खुट्टाबाट चप्पल थुते जस्तो क्या, यो माटो पनि थुत्ने षड्यन्त्रहरू भइरहेको तपाईँले वरिपरि देखिरहनु भएको छ। तर सब मौन छ। यो मौन त बडो बडो खतरनाक छ। पक्ष जनताको पक्षमा छैन, विपक्ष पनि जनताको पक्षमा छैन, पक्ष त्यही पुराना राजनैतिक विचारधाराको पक्षमा छ, विपक्ष त्यही पुराना राजनैतिक विचारधाराको पक्षमा छ। जे जति जस्तो पनि भइरहेको छ साथीहरू, त्यो सबै ठिक ठिक कदापि भइरहेको छैन। तपाईँको चप्पल कसैले थुतिदियो भने केही क्षण तपाईँ खाली खुट्टै त कुद्नु होला, तर तपाईँको खुट्टाबाट माटै थुतिदियो भने कहाँ जानुहुन्छ, कहाँ उभिनुहुन्छ? ठिक यही सङ्कटको स्थितिमा आज हामी उभिएका छौँ। अब हामीले हाम्रो माटोमा उभिने कसरी, त्यो हामी आफैले तय गर्ने समय भयो। म कहाँ उभिनु, कहाँ बस्नु, अब कसैले पनि तय गर्नु दिन मिल्दैन। अहिलेसम्म उठ भन्दा उठ्ने, बस भन्दा बस्ने परिस्थिति हामीले बनाएनौँ, हामी युवाहरूले बनाएनौँ, जनताले बनाएन। कसले बनायो? सबै सबै सबैको अनुहार तपाईँहरूको आँखामा यतिखेर पनि छर्लङ्गै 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 छ। कसले बनायो हामीलाई उठ भन्दा उठ्ने, सुत भन्दा सुत्ने कसले बनायो? हाम्रो सपना यस्तो थिएन, हाम्रो परिकल्पना पनि यस्तो थिएन। हामीले त सामान्य कुरा मागेका थियौँ कि हामीले जो जीवन जिउँछौँ त्यो जीवन चाहिँ हामीले आफूले सोचेको जस्तो जिउन पाऊँ बस। तर हामीलाई हाम्रो आफ्नै जीवन पनि सजिलो गरी जिउने परिस्थिति बनाइदिएन कसले? प्रश्न गर्ने समय भयो। यो जुन हाम्रो इतिहास छ, चाहे तपाईँ पहाडको भन्नुहोस्, चाहे तराईको भन्नुहोस्, चाहे डुवर्सको भन्नुहोस्, त्यो माटोको इतिहास हो। माटो छ र जातिको इतिहास बन्यो, माटो छ र भाषाको इतिहास बन्यो, माटो छ र तपाईँको संस्कारको इतिहास बन्यो, माटो छ र जातिको इतिहास बन्यो। यो माटो रहेन भने यी जम्मै कुनै पनि कुरा पनि रहँदैन। कति सङ्कटपूर्ण परिस्थिति बिचमा हामी उभिरहेका छौँ साथीहरू। अब यसलाई यही यत्तिकै यसरी नै हामीले छोडिराख्ने हो त? के भन्नुहुन्छ तपाईँहरू? छोडिराख्ने हो त? यसलाई यस्तै अवस्थामा छोडिराख्न मिल्छ त? यदि मिल्दैन भने त यो जुन चाहिँ चिजहरूको बाधा छ, विकासको बाधा छ, चेतनाको बाधा छ, विचारको बाधा छ, बौद्धिकताको बाधा छ, योजनाहरूको बाधा छ, परिकल्पनाहरूको बाधा छ, त्यो बाधालाई हटाउन जरुरी छ कि छैन? छ नि। कुनै पनि विवेकशील नेतृत्वको सबैभन्दा ठुलो पहिचान भनेको उसले समाजलाई गर्ने विकासको मोडल हो, ब्लुप्रिन्ट हो। तपाईँहरूले देख्नु भएको छ, कुनै पनि नेता, अहिले तपाईँहरूको अनुहारमा आउने नेता, कुनै पनि नेता यो पहाडलाई म 20 वर्षपछि यस्तो बनाउँछु भनेर ब्लुप्रिन्ट बोकेर उभिएको कुनै पनि नेता देख्नु भएको छ? देख्नु भएको छ? जसको आधार बलियो छैन ऊ त लड्छै लड्छ, उसले हामीसँगै साथमा लडाउँछ। अनि उसको कारण हामी चेतनशील समाज किन लड्ने त? हामी किन भत्किने, किन बिथोलिने? के हामीले हाम्रो जीवन यस्तो मागेका हौँ त? होइन नि साथीहरू। अहिले हाम्रो इतिहासको जरा सुकाउने चारैतिरबाट कन्सपिरेसी सुरु भइरहेको छ। तपाईँलाई थाहा छ, जरा सुक्यो भने जातिको पात हरियो बन्दैन। इतिहासको जरा सुक्यो भने नि भाषाको फुल जुन चाहिँ छ नि त्यो रङ्गी बिरङ्गी हुँदैन। इतिहासको जरा सुक्यो भने संस्कृतिको हाँगा बिगा फैलिँदैन। इतिहासको जरा मर्यो भने हाम्रो माटो चिहान बन्छ। तपाईँलाई थाहा छ नि, यहाँ चिहान अहिले मौका पायो भने चिहानमाथि त होलिडे होम बनाइदिन्छ, बनाइदिँदैन त? यस्तो चिज आइरह्यो, तपाईँको चिहानमाथि होलिडे होम, तपाईँको चिहानमाथि, तपाईँको पुर्खाको चिहानमाथि, तपाईँको शाखा सन्तानको चिहानमाथि उनीहरू होलिडे होम बनाएर उत्सव मनाउँछ। हामीलाई त्यो उत्सव मन्जुर छ र? हामीलाई त्यो उत्सव मन्जुर छैन। ज्ञान भनेको केवल मनोज बोगटी, वीरेन्द्र रसाइली तीन चारजना भाइ बहिनीको मात्रै होइन। ज्ञान भनेको तपाईँभित्रको ज्ञान कुरा गरेको हामीले, तपाईँहरूभित्रको ज्ञान, जोसँग पनि अलिकति भए पनि बौद्धिकता छ। हामीले उनीहरूलाई ग्रामीण बौद्धिकता भन्ने गरेका छौँ। जसरी देशमा सार्वजनिक बौद्धिकता भन्ने गर्छन्, सार्वजनिक बौद्धिक भन्ने गर्छन्, पब्लिक इन्टेलेक्चुअल। हामी गाउँले बौद्धिक भन्छौँ। हरेक गाउँले बौद्धिकहरूभित्र रहेको त्यो ज्ञानको भण्डारण गर्ने बेला भयो, एक ठाउँमा भण्डारण गर्ने बेला भयो। हामीले ज्ञानहरूको भण्डारण गरिसकेपछि त्यसको विश्लेषण गर्छौँ, त्योमाथि रिसर्च गर्छौँ, अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। त्यसपछि मात्रै सङ्घर्षको बाटो हामीले बनाउँछौँ। तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ र देख्नुभएको छ कि सङ्घर्ष भनेको त्यही हो जो योभन्दा अघि देखाइयो। आज हाम्रो दशा दिशा कता गइरहेको छ? कसैलाई पनि ठिकठाक भइरहेको छ भन्ने लागेको छैन। सबैसित त्यो ज्ञान छ, तर सब मौन छ, सब मौन। मौनतापछि पनि धेरै कारणहरू छ। तपाईँ बोल्नुभयो भने तपाईँको घरैमा पुलिस आइपुग्ला, अनेकौँ मुद्दाहरू हाल्ला, तपाईँको निकटको साथीलाई चुडाएर अर्कोतिर लगिदेला, तपाईँको घरमा काम गरिरहेको कोही रोजगार साथी भिक्टिमाइज होला, दूर दूर पर परको गाउँहरूतिर पठाइदेला। बडो जटिल सङ्कटभित्र हाम्रो जीवनलाई हालिदियो। तपाईँको ज्ञानले उन्मुक्त हिसाबले काम गर्ने परिस्थिति यो सोसाइटीमा छैन। यस्तो सोसाइटी खोजेको हो त हामीले? पक्कै पनि यो सोसाइटी हामीले खोजेका होइनौँ। यदि यस्तो सोसाइटी हामीले खोजेका होइनौँ भने यसलाई परिवर्तन गर्न जरुरी छ। तपाईँलाई थाहा छ, 1828मा क्याप्टन लोयडले, साकलजीलाई त राम्रो गरी थाहा छ, महेन्द्र सरलाई पनि राम्रो गरी थाहा छ, लयडले दार्जिलिङलाई जे देखे भाँडाकुटी खेल्नको लागि देखेका होइनन्। लयडले दार्जिलिङ जे हिसाबले चुने भाँडाकुटी खेल्नको लागि चुनेका होइनन्। अपार सम्भावना दार्जिलिङमा देखिसकेपछि यी जम्मै संसाधनहरूको उपभोग मजाले गर्न सक्छौँ र दार्जिलिङलाई सुन्दर बनाउन सक्छौँ भनेर सपना देखेका थिए। पहाड चाहिँ खासमा गरी हाम्रो प्राकृतिक सम्पदा हो। के छैन पहाडमा? सब थोक छ। के छैन पहाडमा? हरेक थोक छ। यति थोक छ, यति थोक छ कि हामी वर्षौँ वर्षौँसम्म पनि सम्पन्न हुन सक्छौँ। तर हाम्रा जे जति पनि संसाधनहरू छन् त्यसको उपभोग कसले गरिरहेको छ? कसले गरिरहेको छ उपभोग? हामीले हाम्रै संसाधनहरूको उपभोग गर्न पाइरहेका छौँ त? पहिले अङ्ग्रेजले उपभोग गर्यो होला, अहिले कसले गर्दैछ? मैले नाम भन्नुपर्छ र? पक्कै पनि मैले नाम भन्नु पर्दैन। दार्जिलिङको बङ्गालमा दार्जिलिङको राजस्व चाहिँ लगभग 16% हैन हुँदो रहेछ योगदान। दार्जिलिङ जिल्लाबाट बङ्गाललाई राजस्वको योगदान लगभग 60%, बेसी पनि होला, सरलाई राम्रै गरी थाहा छ त्यो बारेमा। तर हामीले पाउँदा चाहिँ कति प्रतिशत पाइरहेका छौँ क्या, कति पर्सेन्ट पाइरहेका छौँ, यसको हिसाब किताब कसले पनि गर्दैन रहेछ क्या, कसैले पनि गरेन। यत्र आजसम्मको इतिहासमा हामीले किताबमा छाप्नु पर्यो भने 100 पेज 1000 पेज पुग्छ क्या नेतृत्वहरूको अनुहार। त्यो राजस्वलाई यहीँ हाम्रो जीवनको लागि उपभोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त किन चाहिँ निर्माण भएन होला? किन हामी कन्ट्रोलमा छौँ क्या कसैको? युवाहरू अनेक थरी चिजहरू सोचेर छटपटिन्छन् क्या। म पनि तपाईँहरू जस्तै सामान्यभन्दा पनि सामान्य युवा हुँ। यो मेरो एउटा छटपटी हो। म यसरी सोध्छु किन होला छ त यत्र। अब वर्षमा 8 लाख टुरिस्ट आउँदो रहेछ दार्जिलिङमा, 8 लाख वर्षमा एकजनाले 10,000 खर्च गर्यो भने कति हुँदो रहेछ? 800 करोड हुँदो रहेछ। जिटिएमा कति आउँछ? 200 करोड। मेरो एकजना साथीले भन्थे टुरिज्मभित्र जिटिए होइन, जिटिएभित्र टुरिज्म, टुरिज्मभित्र जिटिए हुनुपर्छ, जिटिएभित्र टुरिज्म होइन। 200ले 800लाई किन रुल गरिरहेको छ यहाँ भन्छ क्या, किनभने त्यो ठेकेदारी कल्चर भयो। 200 ठेकेदारहरूको संस्था भयो, जहाँ जे पैसा छ त्यो ठेकेदारीकै निम्ति प्रयोग गरिरहेको छ। यस्ता संसाधन त कति हो कति, यति बेसी छ। मैले कतै पढेको छु विश्वको 8 औषधीय वनस्पतिहरूको हटस्पट जोन विश्वमा 8वटा छ अरे। त्यो एउटा चाहिँ यही दार्जिलिङको हिमालय रेन्ज पनि रहेछ। वनस्पति, औषधीय वनस्पतिहरूको हटस्पट जोन। रामदेवलाई कति लोभ लाग्यो होला तपाईँलाई थाहा छ? कति लोभ लाग्यो होला रामदेवलाई? धन्न फुत्की गएको 50 एकड जमिन पाएको भए त्यो संसाधन पनि हामीले उपभोग गर्नु पाउँदैन थियो साथीहरू। यस्ता कन्सपिरेसीहरू त कति छ जो चाहिँ हाम्रा सम्पत्तिहरू थिए, ती सम्पत्तिहरू अरू कसैले उपभोग गरिरहेका छन्। चियाबारी हेर्नुहोस्, चियाबारी माटो हाम्रो, समाज हाम्रो, बगान हाम्रो, मालिक चाहिँ कसको? त्यो बगानको मालिक हामी किन हुन सकेनौँ होला? तपाईँहरूलाई लाग्दैन? प्रश्न उठ्दैन तपाईँहरूको मनमा? अरे दार्जिलिङको विश्वमा लिङ्केज छ, त्यस्तो ब्रान्ड छ दार्जिलिङ। अङ्ग्रेजले त्यो किसिमको ब्रान्ड बनाएर गयो, चाहे त्यो टुरिज्मबाट होस् होइन, चाहे त्यो होस्, वर्ल्ड लिङ्केज, त्यो वर्ल्ड लिङ्केजको बेनिफिसियरी हामी किन हुन सक्दैनौँ? हुनै सक्दैनौँ र हामी? हाम्रोमा त्यो सक्षमतै छैन र हाम्रोमा त्यो क्षमतै छैन र? होइन नि, क्षमता त हामीसँग कुट कुट भरिएको छ नि, तर मौका छैन। संयन्त्र भन्छ नि, डिजाइन, यो भित्रको यो हाम्रो सुविधाको निम्ति छैन, अरू कसैलाई सुविधा दिनको निम्ति बनाइएको जन्जाल छैन। त्योभित्र हामीलाई पस्नै दिँदैन। किन? के कारण? किन पस्न दिँदैन हामीलाई? सोच्ने बेला भयो मित्रहरू। हुकर, मलाई मजा लाग्छ अङ्ग्रेजको कुराहरू गर्नु, किनभने हामीमाथि शासन गर्यो, दोहन गर्यो, त्यो एउटा कुरा भयो छ त्यो। तर अङ्ग्रेजले चाहिँ आफ्नो पैसाले दोकानमा रासिन किन्नु जाँदा त्यो रासिनको पैसाबाट कमिसन खाँदैन थिएछ, आफ्नै संसाधन हो नि त। बरु बिलोङ्नेस भन्ने चिज छ नि जुन चाहिँ, अङ्ग्रेज यहाँको रैथाने थिएनन्, तर यो भूमिमा उनीहरूको बिलोङ्नेस थियो। उनीहरूले सोचेका थिए कि अब उपरान्त आजीवन हामी यहाँका नागरिक हौँ। दुर्भाग्य त्यस्तो भएन, होइन? स्वाधीनता सङ्ग्रामले उनीहरूलाई पनि लखेटिदिए, तर उनीहरूले सोचेका थिए आजीवन हामी यहाँका रैथाने हुनेछौँ। त्यसै कारण जे पनि गरी खपाउ गरेका छन्। हेर्नु सडक, अङ्ग्रेज कालमा बनिएको खपाउ सडक छ, होइन? बिल्डिङ्स हेर्नुहोस्, अङ्ग्रेज कालमा बनिएको खपाउ बिल्डिङ्स, कङ्क्रिट। हामी यहाँका रैथाने हौँ, तर त्यो बिलोङ्नेस खै? सम्झिनुहोस्, त्यतिखेर ती अङ्ग्रेजका ठाउँमा आज तपाईँले देखिरहनु भएका अनुहार भएका नेताहरू चाहिँ त्यो ठाउँमा पुगेको भए कस्तो सडक बनिन्थ्यो होला, कस्तो बिल्डिङ बनिन्थ्यो होला, सोच्नुहोस् न। फरक, खालि बिलोङ्नेसको फरक कसरी हुँदै छैन, किन हुँदै छैन? कसले हामीलाई हामी हुन दिइरहेको छैन? कसले? कहीँ पनि चिन्ता गरिरहेको हामीले देखेनौँ साथी। यसै कारण ज्ञानले यो चारवटा थ्योरी बनाएर अब यस्तै विवेकी साथीहरू जस्तो जुन चिजहरू देखेर म छटपटिन्छु, त्यस्तै छटपटिने साथीहरूका जम्मै ज्ञानहरूलाई एक ठाउँ भण्डारण गरौँ न। किनभने कल्चर भनेको कस्तो हुन्छ भने हुरी जस्तो आएर परिवर्तन गरेको कल्चरले त्यस्तै अर्को हुरी फेरि निम्ति आउँछ, कुनै पनि स्थायी हुँदैन। 4 वर्ष 5 वर्ष बितेपछि फेरि हामी सडकमा उत्रिनु बाध्य पर्छ। किन? किनभने उनीहरूको मेकानिजम ठिक छैन, पोलिटिक्सको क्वालिटी ठिक छैन, दूरगामी छैनन् कोही पनि जसले आजसम्म हामीलाई नेतृत्व गरिरहेका छन्। यदि हुँदो दार्जिलिङलाई सधैँको निम्ति बचाउनको निम्ति स्ट्रक्चर बनिन्थ्यो, ब्लु प्रिन्टहरू बनिन्थ्यो। अङ्ग्रेजले बनाएको दार्जिलिङ नगर त्यतिखेरको जनसङ्ख्याको आधारमा बनाएको होइन, अहिले जनसङ्ख्या बढेर कहाँ पुगिसक्यो। रिटाउनसिपको कन्सेप्ट कोहीसँग पनि छैन। किन यत्तिकै बसिरहने हो त? त्यसै कारण हामीले हिँड्ने सडकमा के बग्दैछ? दुर्गन्ध बग्दैछ। यसै कारणले हो नि त लाचार स्थितिमा पुगिसक्यौँ हामी। यसै कारण हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जान्नुपर्ने कुरा चाहिँ शिक्षा रहेछ साथीहरू। हामी शिक्षा त छ, शिक्षित भएनौँ, हामी भएको ज्ञानलाई एक ठाउँ भण्डारण गरेनौँ, एकीकृत गरेनौँ र सङ्घर्षमा उत्रिएनौँ भने यो जुन चाहिँ आजको स्थिति छ त्यो सधैँभरि स्थिति यस्तै रहने रहेछ। हामीलाई त के पनि लाग्छ भने जबसम्म यो राजनैतिक संस्कार सुध्रिँदैन कुनै पनि मुद्दा फत्ते हुँदैन। तपाईँ हेर्नुहोस् न, सेन्ट्रलबाट फर्केर हेर्दा हाम्रा नेताहरूलाई कस्ता देख्लान्?
एउटा छैटौँ अनुसूचीको ब्यानर बोकेर उभिरहेको, एउटा गोर्खाल्यान्डको ब्यानर बोकेर उभिरहेको, एउटा युटीको ब्यानर बोकेर उभिरहेको, एउटा पिपिएसको ब्यानर बोकेर उभिरहेको, एउटा सिक्किम दार्जिलिङ एकीकरणको ब्यानर उभिरहेको। के गरोस् सेन्ट्रलले? कसलाई पत्याओस्? यी मध्ये सबभन्दा बेस्ट यो भनेर कसरी छानोस्? हामीले के प्रदर्शनी गरिरहेका छौँ क्या? के प्रदर्शनी गरिरहेका छौँ? हामीले त मूर्खता प्रदर्शनी गरिरहेका छौँ, होइन र? दार्जिलिङको जनसङ्ख्या 8 लाख अरे, 12 लाख अरे, यी 12 लाखभित्र रहेका नेतृत्वहरू बीच एउटा मुद्दामा केन्द्रीकृत हुन सक्दैन? केले अल्झायो क्या? महत्त्वाकांक्षा, यसले अल्झायो। अनि उनीहरूले उनीहरूको राजनीति गर्ने कि जनताको निम्ति गर्ने राजनीति, पहाडको निम्ति गर्ने राजनीति, जातिको निम्ति गर्ने राजनीति, के को निम्ति गर्ने राजनीति? सङ्घ बचाइराख्नुको लागि, पार्टी बचाइराख्नुको लागि गर्ने राजनीति। यस्ता राजनीतिमा फेरि हामी गएर उनीहरूको विचारलाई भरण पोषण गरिदिनु पर्ने, कति लठुवा फिल हुँदैन आफूलाई, तेरि घाउ भन्ने हुँदैन? मलाई जहिले पनि त्यस्तो हुन्छ क्या। किन यस्तो भइरहेको छ भन्दाखेरि यो संस्कारको कारणले भइरहेको छ साथीहरू। कसैसँग कुनै पनि विचारधारा छैन, आइडियोलोजी छैन। विचारधारा नभएको चिजको धरातल कमजोर हुन्छ, मक्किन्छ। उसको विचारधाराले हामी समावेश हुन्छ, उसको विचारधारालाई हामीले पछ्याएर जान्छौँ। जसको विचारधाराको धरातलले सही छैन भने के जान्छ? त्यो समाज दुर्घटनातिर जाँदैन त। हामीले अहिले यही दुर्घटना भोगिरहेका छौँ, यही ठ्याक्कै यही दुर्घटना। अनि यो हामीले चाहेर भएको दुर्घटना होइन साथीहरू। यहाँ यो दुर्घटनाको पछितिर अनेकौँ कन्सपिरेसीहरू छ। अब त्यसलाई ठिकसँगले चिन्हित गर्न जरुरी छ। अब यस्तो कति हो कति कुरा छ, कति हो कति कहाँबाट कुन कहाँबाट थालौँ जस्तो हुन्छ क्या। मैले यति बेसी छ यहाँनिर मैले भन्नुपर्ने कुराहरू कि एउटाबाट भन्दै गयो त्यही थपिएको थपिएको हुन्छ, त्यही कम्प्लिट हुँदैन कि यति बेसी छ। यत्रो वर्षदेखिको यो कुसंस्कारले जन्माएका यति हजार लाख प्रश्नहरू छ कि यो एक एकवटा मेलै लगाएर हामीले प्रश्न गर्न थाल्यो भने एक महिनामा पनि सकिँदैन, एक वर्षमा पनि सकिँदैन। यति बेसी प्रश्नहरू उब्जिएको छ जुन प्रश्नहरूको कसैको उत्तर छैन, कसैले उत्तर दिएन। यी अनुत्तरित प्रश्नहरूको उत्तर उनीहरूलाई नै खोज्नका लागि उनीहरूलाई नै हामीले समर्थन गरेर उनीहरूकै पछि पछि कुदिरहने त। जसले यी प्रश्नहरू जन्माए, जोसँग यी प्रश्नहरूको उत्तर छैन, उनीहरूलाई नै गरिरहने त होइन साथीहरू, यस्तो हुँदैन। अब हामीले प्रश्न गर्नु पर्यो, अब हामीले उत्तर खोज्नु पर्यो। यसै कारणले ज्ञानले दुई ज्ञानका चारवटा विचारधारा त हामीले भन्यौँ। यो विचारधारा सतही रूपमा देखिएका शीर्षकहरू मात्रै हुन्, त्यसका पछिल्तिर अनेकौं सिद्धान्तहरू छ जो यहाँ जम्मै खुलाउन मिल्दैन। संज्ञान जुन चाहिँ छ यो पनि एउटा शीर्षक मात्रै हो। अहिले हामीले शीर्षकलाई मात्रै बहस गरिरहेका छौँ। यसको पछिल्तिर यो जुन विचारधारा निर्माण गर्ने, जुन चाहिँ समस्याहरूको समाधान गर्ने जति पनि मेकानिजम चाहिन्छ त्यसको निर्माण छ। अब जम्मै साथीभाइहरू जोसँग पनि विवेक छ, ज्ञान छ, चेतना छ, एकत्रित भएर हामी अघि बढ्न जरुरी छ। तपाईँले अहिले बोनसको देखिरहनु भएको छ झमेला, रात दिन यस्तै झमेला चल्छ है। हाम्रो युनियनहरूले त अचेल त कसो पनि गर्दो रहेछ भने मिटिङमा बस्दा हुन त तपाईँहरूलाई नोक्सानी छ, हानि छ भनेर कुरा सुरु गर्दो रहेछ क्या। मानिलिउँ कि यी युनियनका नेताहरू सबैलाई चाहिँ यी बगानको नोक्सानीबारे सबै डिटेल छ क्या। त्यस्तो होइन मित्र, गुगल कोट्याएर हेर्नुहोस्, बगान लस छ भनेको छ भने केवल मालिकले भनेको छ, मालिकले त लस छै भन्छ नि त, भन्दैन त। तपाईँ म पनि पत्रकार, मैले मालिकलाई सोधेँ भने उसले लस बताउँछ मलाई, मालिकले जे बताउँछ मैले त्यही लेख्छु। गुगलभरि कोट्याएर खोज्नुहोस्, लसको बारेमा कुनै विवरण पाउनु भएछ भने मलाई भन्नुहोस्, मलाई दिनुहोस्।
कुनै पनि विवरण तपाईँहरूले पाउनुहुन्न। धेरै वर्षदेखि हामीले यो बारेमा रिसर्च गरिरहेका छौँ कि के हो त खास। युनियनका नेताहरूले त होइन ब्यालेन्स सिट माग्नुपर्ने नि, के लाउनु पर्छ नि, यत्रो बगानको कहिले के लगाइसक्नु, हामी चाहिँ के छ बेकारी बसिरहेको छ त, हामी के लाउँछौँ नि रात दिन बसेर होइन। सबैको ब्यालेन्स सिट हामी चेक गर्छौँ नि, financial report, yearly financial report हामी पढ्छौँ नि, के लाउँछौँ नि होइन। साँच्चीकै नोक्सानी छ भने त ठिक छ, त्यो नोक्सानी के कारणले भएछ भनेर समस्याको चिन्हितीकरण गर्छौँ नि, त्यसपछि बगानलाई कसरी रिभाइभ गरेर लानुपर्छ हामी सोच्छौँ नि, सोच्दैनौँ र? तर मौका दिएको छ हामीलाई कहीँ यसरी काम गर्नको निम्ति। कसले अगडग गरिरहेको छ बगानमा? कसले? हामीले? के हामीलाई शासन गर्ने अरू कसैले? के को लागि गरिरहेको छ? 4 वर्षदेखि हामीले निरन्तर देखिरहेका छौँ, आमाहरू सडक उत्रेर रोइरहेका छन्। चुनाव आउने बेलामा 20% सरकारले के निकाल्छ? एडभाइजरी ठ्याङ्गै निकालिदिन्छ। अनि कहिलेसम्म एडभाइजरी निकाली बस्ने के यो? यो त अस्थायी भएन र साथीहरू। जम्मै नोक्सानीको हिसाब किताब निकालेर बोनस तय भएछ। नोक्सान छ भने नोक्सान छ, मान्नुपर्छ हामीले पनि, हामीले जबरजस्ती गर्नु मिल्दैन। तर नोक्सानीको कारण के हो त्यो बारेमा पनि हामीले छलफल गर्नु पऱ्यो नि। हेर्नुहोस् त, कसले गर्छ होला यस बारेमा काम, कसले गर्छ होला? सिन्कोना प्लान्टेसन हेर्नुहोस् न, चिनले सिन्थेटिक सिन्कोना निकाल्यो, हाम्रो अर्ग्यानिक सिन्कोनाको बजार खर्लपै खाइदियो होइन। तर यसको मतलब यो होइन कि सिन्कोना अर्ग्यानिक सिन्कोनाको चाहिँ बजार छैन, त्यो होइन नि। पर्याप्त मात्रामा के अरे अर्ग्यानिक सिन्कोनाको बजार छ। तर त्यसको लागि त बनिनु पऱ्यो नि नीति, सिन्कोना प्लान्टेसनको नीति बनिनु पऱ्यो नि, बजार नीति बनिनु पऱ्यो, उत्पादन नीति बनिनु पऱ्यो, वितरण नीति बनिनु पऱ्यो, नीति बनिनु पऱ्यो। कोही नीति कहाँ छ? यस्तो लठुवा सवासुत गइरहेछ सिन्कोना प्लान्टेसन समात्नु, जसलाई सिन्कोनाको इतिहास पनि थाहा छैन राम्रो गरी कसरी बनाउँछ के। यो त हाम्रो संसाधन हो नि, भोलिको इकोनोमी, हाम्रो भोलिको इकोनोमी हो। हामीले सिन्कोनालाई सही ढङ्गले चलाएर गयो भने नि दार्जिलिङको इकोनोमी बोक्राले बोकेर हिँडिदिन्छ क्या, एउटा बोक्राले, उहिलेको एउटा बोक्राले। संसाधनै संसाधन छ हामीसँग, संसाधनै संसाधन, जता फर्क्यो त्यतै छ। तर जम्मै चिजहरूको उपभोग हामीले गर्न पाइरहेका छैनौँ। हुँदैन यो संस्कार, यो सिस्टम हुँदैन। अब यो सिस्टमलाई यसरी नै पालन पोषण गरेर बसिरहने हो भने साथीहरू मान्नुहोस्, तपाईँहरू जिउँदै मर्नुभयो, हामीलाई जिउँदो मर्न मुनासिब छैन, अस्वीकार गर्छौँ। हामी बाँच्ने हो, बाँच्ने हो अनि बचाउने हो। अस्ति भर्खरै थाहा पायौँ, 1938तिर सुरु भएको सिन्कोना प्लान्टेसनको जमिन चाहिँ सिन्कोना प्लान्टेसनको होइन रहेछ, फरेस्टको रहेछ भनेर 2023मा थाहा पायौँ। 1938देखि 2023सम्म जोड्नु त कति वर्ष जाँदो रहेछ? यत्रो वर्षभित्र भयो भने हामीलाई यो जमिन कसको भनेर थाहा छैन। हामीलाई कसले न्याय दिन्छ? न्याय दिन्छ कसले? लीला दाजुलाई एकदम राम्रो गरी थाहा छ, कान्छा लडेको कटहरले हामीलाई यो चेतना दियो, त्यो लड्यो, कटहर ढल्यो, त्यसको बेनिफिट उनीहरूले खायो, करोडौँ करोडौँ पैसा लोग्यो, तर एउटा ज्ञान दियो के भइरहेको छ त यो 1938देखि यता 2030सम्म यो जमिनको छिनाफाना किन भएन? किन कसले गरेन? कसैले गर्ने आँट किन गरेन? कसैले किन सोचेन के? पर्चापट्टा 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 अनेक आइरहेछ नि त होइन, तपाईँहरूलाई थाहा छ नि। हामी बसेको जमिन चाहिँ सर्वे गर्ने, सरकारको 1 नम्बर खतियानमा हाल्ने, त्यहाँबाट 5 डेसिमल हामीलाई दिने है, अरू चाहिँ फ्री होल्ड गरेर 30% गरेर उद्योगपतिहरूलाई दिने। ल सोच्नुहोस् त, आजको 30% दार्जिलिङको जमिन कति छ हामीलाई थाहा छैन, कति हेक्टर जमिन होला होइन, थाहा छैन हामी। यी खाली जमिनहरू कति होला? आजको बगान चलिरहेछ, बगान कसको हातमा छ?
दुईवटा प्लान्टेसन नन प्लान्टेसन जमिन, प्लान्टेसनमा बगान, नन प्लान्टेसनमा हामी बसेका छौँ। हामी बसेको जमिनमा पनि कन्सपिरेसी छ, प्लान्टेसन जमिनमा पनि कन्सपिरेसी चलिरहेको छ। कसैलाई पनि थाहा छैन, कसैले पनि सोच्दैन। त्यो पनि हडप छ। मालिक उनीहरूको लिजी हो, लिजी मालिक पनि होइनन् उनीहरू, लिजी हो। लिज खारेज गर्न नगर्ने एउटै के अरे नोटिफिकेसनले काम गरिदिन्छ, एउटा नोटिफिकेसनले। को बस्छन्? न्यू सिटी आउँछ भन्दैछ, न्यू सिटी। मानिलिनुहोस् दार्जिलिङमा 4वटा न्यू सिटी आयो उदाहरणको लागि, त्यो न्यू सिटीमा को बस्छ? को बस्छ? कालिम्पोङ टाउनको टाउन, त्यसलाई एउटा सिटीको रूपमा हेऱ्यौँ भने कालिम्पोङ सिटी मानौँ त्यसलाई एकछिन, त्यसको इकोनोमी हाम्रो हातमा छ त? दार्जिलिङ टाउनको इकोनोमी हाम्रो हातमा छ त? हाम्रा केही केही हिस्सेदारी मात्रै छ त्यो इकोनोमीमा। अब यसको अर्को काउन्टर इकोनोमी बनाउँदैछ अर्को न्यू सिटीमा, जहाँ हाम्रो उपस्थिति हुँदैन साथीहरू, त्यहाँ अरू कोही आउँछन्, कोही बस्छन्, उनीहरूसँग अरू चिजहरू पनि आउँछन्। उनीहरू केवल उद्योगपतिहरू मात्रै आउँदैनन्, होइन? आफन्त आउँछ होला, छिमेकी आउँछ होला, इन्भेस्टरहरू, अनेकौँ इन्भेस्टरहरू आउँछ होला। अनि अधिकांश 70% जमिन, अहिले त 30% भन्दैछ, 70% जमिनमा यो सबै चिजहरू आयो भने हाम्रो डेमोग्राफी के होला? के हो? कसले चिन्ता गर्छ यसको बारेमा? कसले चिन्ता गर्ने हो कि यसको बारेमा? हामीले चिन्ता गर्नुपर्छ। यस्ता धेरै चिजहरू छन्, यस्ता धेरै चिजहरू छन्, कति कति चिजहरू, अथाह चिजहरू छ जसको बारेमा हामी बिस्तारै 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 भन्दै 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 जान्छौँ। यसै कारण यी जम्मै चिजहरू भएको कारणले, यी जम्मै असुविधाहरू भएको कारणले अब यसलाई यहीँ यस्तै अवस्थामा छोड्नु हुँदैन र विवेकी युवाहरूको एउटा नयाँ परिवर्तनको वैचारिक यात्रा हुनुपर्छ भनेर हामीले आजदेखि घोषणा गरिरहेका छौँ। सुरुवातमा हामी हरेक समष्टिबाट 5जना युवाहरू, हरेक समष्टिबाट केवल 5जना युवाहरूलाई संज्ञानमा ल्याउनेछौँ। 225जना हुने रहेछ सुरुको यो पहिलो ब्याच। यस्ता ब्याचहरू बढ्दै जान्छन्, डिस्ट्रिक्ट लेभलको ब्याच बढ्छ, खण्ड लेभलको ब्याच बढ्छ, पञ्चायत लेभलको ब्याच बढ्छ, हुन्छ यस्तो जम्मै चिजहरू। अब परिवर्तन गर्नुपर्छ भने जरा हेरेर गर्नुपर्छ। जरा कतिको बलियो छ, कतिको कमजोर छ, के चिज ढाल्ने हो त्यसको सबै मेसो हुन्छ। जताभावी कप्पा हाल्नु हुँदैन, जताभावी आरा चलाउनु हुँदैन। आफूले आरा चलाइरहेको दिशातिर रुख ढल्न सक्छ। यसै कारण जे पनि चिजहरू हामी गर्छौँ बडो विवेकपूर्ण गर्छौँ, बडो विवेकपूर्ण। र त्यो विवेकपूर्ण गर्ने घोषणा आज हामी गरिरहेका छौँ। केवल 2 वर्ष, 2 वर्ष एकीकरण र हामी शिक्षामा काम गर्नेछौँ। तेस्रो वर्षदेखि सङ्घर्ष सुरु गर्नेछौँ, चौथो वर्षदेखि परिवर्तन सुरु हुनेछ। यो चाहिँ ज्ञानले आज यहाँ यति मात्रै घोषणा गरिरहेको छ। यहाँदेखि उपरान्त अरू जे जे पनि चिजहरू हामीले गर्नुपर्छ, हामी युवा साथीहरू बसेर विमर्शमा जानेछौँ, होइन? धेरै चिजहरू सार्वजनिक हिसाबले भन्न पनि नमिल्ने परिस्थितिमा हामी बसेका छौँ। त्यस कारणले पनि हामीले बडो सिलेबस बनाएर, पाठ्य पुस्तक बनाएर, बडो दीक्षित भएर भोलिको नेतृत्वहरू जन्माउनुपर्छ। चाहे त्यो राजनैतिक नेतृत्व होस्, चाहे त्यो सामाजिक नेतृत्व होस्, चाहे त्यो सांस्कृतिक नेतृत्व होस्, चाहे भाषिक नेतृत्व होस्। नेतृत्व यस्ता हुरी बतासले जन्माएका र करोडौँ करोडौँ ठेकेदारीबाट पैसा कमाएर पैसाको प्रयोग गरेर आएकाहरूलाई नेतृत्व जबसम्म हामीले सुम्पन्छौँ तबसम्म स्थिति यस्तै रहिरहन्छ भनेर ज्ञान पाएपछि हामीले यो नयाँ किसिमको स्कुलको अवधारणा निर्माण गरेका छौँ। सबैलाई त्यो अवधारणामा हामी स्वागत गर्छौँ। धेरै धेरै धन्यवाद। Thank you.